नमस्कार, ओम शान्ति। कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित केबीएम टिभीमा हामी विभिन्न विषयवस्तुमा केन्द्रित रहेर विभिन्न विषयवस्तुमा केन्द्रित कुराकानी तपाईँको माझमा प्रस्तुत गर्छौँ। विभिन्न व्यक्तित्वसँग विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने सिलसिलामा आज विषयवस्तु चाहिँ अध्यात्म क्षेत्र र त्यसै गरी जीवन जगतका कुराहरू पनि केही रहनेछन् र विशेष त शान्तिका लागि मान्छेहरू धेरै भौतारिरहेका छन्, तर त्यो शान्ति चाहिँ छ कहाँ, कसरी चाहिँ शान्ति प्राप्त गर्न सकिन्छ, प्रेम, सुख, शान्ति, पवित्रता त्यो आफैभित्र रहेको गुणलाई हामीले किन चिन्न सकिरहेका छैनौँ, त्यसका लागि हामीले गर्नुपर्ने के थियो र के भइराखेको छ र यस विषयमा लामो समयदेखि ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले विभिन्न ठाउँमा सेवा आश्रम बनाएर आध्यात्मिक ज्ञान दिइराखेको छ। त्यसको विषयमा जानकारी दिनका लागि र यो संस्थाको विषयमा सँगसँगै यहाँ के के हुन्छ त यो विश्वविद्यालयमा अध्ययन गर्नका लागि के मिनिमम रिक्वायरहरू पुरा गर्नुपर्छ अथवा कस्तो कस्तो कोर्सबाट चाहिँ शिक्षा दिइन्छ त, यस विषयमा जानकारी दिनका लागि मसँग यहाँका प्रमुख सञ्चालिका ब्रह्मकुमारी राजयोगिनी कविता कठायत दिदी हुनुहुन्छ मसँग यहाँ र उहाँसँग रहेर आज हामी ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको विषयमा सँगसँगै ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका विषयमा त तपाईँलाई जानकारी दिने नै छौँ। त्योभन्दा अझ बढी चाहिँ मानव जीवनमा आवश्यक पर्ने ज्ञान, प्रेम, सुख, शान्ति, पवित्रताका यी गुणहरू कसरी चाहिँ आफूमा भरेर आफूलाई यो कलियुगमा विभिन्न किसिमका नेगेटिभ भाइब्रेसनबाट जो मानव लुलुप्त छ यसबाट चाहिँ पोजिटिभ भाइब्रेसनतर्फ कसरी रूपान्तरित गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहनेछ आजको कुराकानी। र अब धेरै ढिला नगरेर म आज मेरा अतिथि ब्रह्मकुमारी राजयोग सेवा केन्द्र मंगलसेन शाखाका प्रमुख ब्रह्मकुमारी राजयोगिनी कविता कठायतज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी, ओम शान्ति।
धन्यवाद, ओम शान्ति।
आराम हुनुहुन्छ?
ठिक छ हजुर, सन्चै हुनुहुन्छ?
पक्कै पनि। मंगलसेनमा लामो समयदेखि ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको यो आश्रम सञ्चालन गरेर एक किसिमको मानव जगतका लागि, विश्व जगतका लागि जुन किसिमको सेवा भावले यहाँ सेवा प्रदान गरिराख्नु भएको छ, यस विषयमा आज हामी कुराकानी गर्दैछौँ र यहाँको यो यात्रामा कसरी यहाँसम्म आइपुग्नुभयो यो कुरा त हुने नै छ। सबैभन्दा पहिले तपाईँको संस्थाका विषयमा, अझ भनौँ यो विश्वविद्यालयका विषयमा धेरैलाई जानकारी छैन, उहाँहरूका लागि छोटकरीमा केही कुरा राखिदिनुहोस् न।
हजुर, यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय भनेको यस्तो संस्था हो जो कि आज देशदेखि विदेशसम्म सारा 77 जिल्ला हाम्रो चाहिँ यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय सेवा केन्द्र 77 जिल्लामा सुदूरपश्चिम सबै ठाउँमा छ। यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय आज दुनियाँमा विश्वविद्यालय त धेरै छन्, तर ईश्वरीय विश्वविद्यालय भगवानको नाम आएको छ अगाडि। यो भगवानको नामद्वारा खोलिएको हुनाले त्यसैले यसलाई चाहिँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय भनेर चिनिन्छ। र यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा आज 5 वर्षको बच्चादेखि लिएर 60-80 वर्षको बुजुर्ग पनि यहाँ पढ्न पाउँछ। र यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा जो कि निःशुल्कमा पढ्न पाउँछ, यहाँ कुनै पनि शुल्क लाग्दैन र जोसुकैलाई पनि आएर पढ्न मिल्यो, एउटै घर परिवारको फ्यामिलीले आएर यहाँ पढ्न मिल्छ यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा। र यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले एउटा हस्पिटलको रूपमा पनि काम गरेको छ। आज दुनियाँमा शारीरिक बिमारीभन्दा मानसिक पीडा भएका आत्माहरू हामीले धेरै देखेका पनि छौँ, हैन, यस्तो धेरै भइरहेका छन्। र यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले मानवमा भएको एकदमै तनावले ग्रस्त भएको आत्माहरूलाई चाहिँ आध्यात्मिक ज्ञान, जो कि ज्ञानको इन्जेक्सन र ज्ञानको दबाई दिएर एउटा यो सेवा पनि हस्पिटलको सेवा जो आज डाक्टरहरूले सेवा गर्नुहुन्छ जनताको लागि, सारा मानवको लागि, त्यस्तै यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले पनि यो सेवा गरिरहेको छ। त्यसैले यसलाई चाहिँ हस्पिटलको रूपमा पनि लिएको छ यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयलाई। र अर्को हिसाबमा यसलाई पावर हाउसको रूपमा पनि लिएको छ। पावर हाउस माना शक्तिको घर हो, जो कि आज एउटा हामीले बत्ती बाल्छौँ घरमा, तब सबै कुरा उज्यालो देखिन्छ, जब बत्ती जान्छ तब अन्धकार हुन्छ, जो कि हामीले छाम्नुपर्ने अवस्था आउँछ।
हजुर।
त्यसै प्रकारले यो ज्ञान भनेको यस्तो शक्ति हो, एउटा लाइट छ जो कि परमपिता परमात्मासँग यति धेरै शक्ति, जो बत्ती बाले जस्तै त्यो उज्यालो छ, त्यो ज्ञान छ। जब हामीले आत्माको कनेक्सन परमात्मासँग जोड्छौँ तब हामीमा भएका त्यस्ता अन्धकार अज्ञानता सबै मेटिएर जान्छ। त्यसैले यसलाई पावर हाउसको रूपमा पनि लिएको छ। र यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले के काम गर्दछ त भन्दाखेरि आज जति पनि दुनियाँमा हाम्रो समाजमा धेरै विकृति, विसङ्गति, कुविचार भएका मानवहरू धेरै छन्, हिंसा भनौँ न होइन, चोरी, ठगी, हत्या, हिंसा हरेक कुराहरू छ हाम्रो समाजमा, यस्ता विकृतिहरू धेरै फैलिरहेका छन्।
हजुर।
र यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले एउटा हामी मानव भएर पनि मानवले कस्तो कर्म गर्नुपर्छ त होइन, र हामी कसरी मानवमा भएको त्यो गुणहरूलाई कसरी अपनाउने त होइन, जो कि आज हामी दानव बनिरहेका छौँ र त्यो हामीमा भएको आसुरी अवगुणहरू, दानवको गुणहरू जो छ त्यसलाई हटाएर हामी चरित्र मानव कसरी बन्न सक्छौँ, आज समाजलाई पनि दुःख अशान्तिबाट हामीले सुख शान्तिको समाज कसरी बनाउन सक्छौँ भन्ने यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले देशदेखि लिएर विदेशसम्म सबै ठाउँमा चाहिँ यो सेवा गर्दै आइरहेको छ। र हाम्रो सुदूरपश्चिम चाहिँ मैले भनिहालेँ 77 जिल्ला मध्ये एउटा जिल्ला मात्र बाजुरा मात्र बाँकी छ र त्यहाँ पनि अब खोल्ने भनेको हो। अब त्यहाँको मान्छेले चाहिँ हामीहरूलाई चाहिँ लाउनु सेवाको लागि भन्नुहुन्छ भनेदेखि हामीले त अब जीवन नै भगवान्माथि अर्पण गरेका छौँ सेवाको लागि, र हामी त्यहाँ उहाँहरूले बोलाउनुहुन्छ भनेदेखि हामी पक्कै पनि जानेछौँ र त्यहाँ पनि सेवा गर्नेछौँ।
हजुर।
र त्यहाँको धेरै जनताहरूले ज्ञान त पाइसक्नु भएको छ र धेरै धेरै ठाउँमा चाहिँ त्यहाँको मेन मान्छेहरू चाहिँ सबै ठाउँमा गएर यो ज्ञान त लिइसक्नु भएको छ, तर चाहिँ यस्तो आश्रम चाहिँ त्यहाँ बनेको छैन। र यसरी नै यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले सेवा गर्दै आइरहेको छ।
हजुर। अब अहिलेको युगमा, यो कलिरूपी युगमा विभिन्न किसिमका नकारात्मक प्रवृत्तिहरू
हजुर
व्यक्तिमा हाबी हुँदै गइरहेका छन् होइन।
हजुर
जस्तो संसारमा धेरै पापाचार, व्यभिचार, दिनहुँ जस्ता हत्या, हिंसा लगायतका घटनाहरू भइराखेका छन्।
हजुर
त्यो न्यूनीकरणका लागि पनि ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले यो आध्यात्मिक चेतना जागृत गरेर यो ज्ञान दिएर महत्त्वपूर्ण भूमिका खेलिराखेको दृष्टान्त त छँदैछ।
हजुर
थप यस्ता खालका कुराहरूलाई कमी गर्नका लागि के कसरी चाहिँ काम गरिराखेका छ र साँच्चीकै यसले दिएको सेवाले कतिको चाहिँ फिडब्याक राम्रो आइराखेका पाउनु भएको छ?
हजुर। अब यो त सबै ठाउँमा देशभरि भनौँ न अहिले होइन यस्तो समस्याहरू धेरै छ र हरेक किसिमका घटनाहरू पनि धेरै घटिरहेको छ।
हजुर।
अहिलेको परिवेशमा पनि अब हामीले सुन्नमा आउँछौँ, देख्नमा पनि आउँछौँ, यस्ता घटनाहरू धेरै छ। आखिरी के हो त भन्दाखेरि यो ज्ञानको कमीले गर्दाखेरि नै हो। हेर्नु, देह अभिमानको कारणले गर्दाखेरि नै यस्ता विकृतिहरू बढिरहेका छन् होइन हाम्रो समाजमा, देशमा।
हजुर।
आज हर घर परिवारमा कलह कलेश छ, दुःख अशान्ति छ होइन। एउटै घरमा बस्नेवाला एउटै दाजुभाइमा पनि यस्तो झैझगडा छ, मुद्दा छ होइन, मामिला यस्तो धेरै भइरहेको छ। कारण के त भन्दाखेरि यो अज्ञानताको कारणले गर्दा हो हेर्नुहोस्। र अब यो हजुरहरूले अहिले त यो इन्टरनेटको जमाना छ, अब यो सबै ठाउँमा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय देशभरि विदेशदेखि लिएर देशभरि सबै ठाउँमा चाहिँ यो सेवा गर्दै आइरहेको छ।
हजुर।
र यति गर्दा गर्दै अझ पनि मान्छेमा पापाचार, भ्रष्टाचार, अत्याचार, हत्या, हिंसा होइन यस्ता किसिमका धेरै घटनाहरू घटिरहेका छन्। हामीले यति प्रयास त गरिरहेका छौँ। यो अछाम जिल्लामा पनि सुरु सुरुमा एकदमै गाह्रो थियो, यस्ता खानपिन नसा सम्बन्धी यस्ता नसा लिएर खानपिन गरेर एकदमै दुःख पीडा भनौँ न घर परिवारमा, आज एउटा घरमा मात्र नभएर संसारको घरमा यस्ता दुःख पीडाहरू धेरै छ, महिलाहरूको पीडा।
हजुर। हजुर। हजुर।
र यो अवस्थामा पनि हामीलाई यो संस्थामा जो कि यहाँ अछाम जिल्लामा चाहिँ आउनुपर्छ, सेवा गर्नुपर्छ भनेर जो एउटा निमित्त बन्नुभयो यहाँको शरद बराल दाजु हुनुहुन्छ उहाँ चाहिँ, अनि उहाँले चाहिँ सेवामा निमित्त बनेर आउनुपर्छ भनेर सबै जिम्मा चाहिँ उहाँले लिएर अनि यो कार्यक्रम गर्दाखेरि सुरु सुरुमा एकदमै गाह्रो थियो हामीलाई पनि।
हजुर। हजुर। हजुर।
यहाँ पनि त्यस्तै हामीले धेरै कतिपय महिलाहरूलाई पनि हामीले त्यस्तो देख्यौँ, पुरुष त पुरुषै थिए होइन, त्यस्तो खाएर एकदमै विकृति बढेको के साना बच्चाहरू पनि त्यस्तो अवस्थामा हामीले देख्यौँ।
हजुर। हजुर। हजुर।
र अहिले हामी यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय शाखा मंगलसेनमा अहिले हाम्रो 7 वर्ष भयो यहाँ चाहिँ सेवा गर्दै आइरहेको।
हजुर।
र अहिले चाहिँ सुरुमा हेर्दाखेरि र अहिलेको परिवेश हेर्दाखेरि चाहिँ एकदमै परिवर्तन भएको छ।
हजुर।
र धेरैजसो घर परिवारमा चाहिँ यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा आएर निरन्तर क्लास गरेर यो 7 दिनको 7 डेज कोर्स हुन्छ, पहिला बेसिक हुन्छ, त्यसपछि चाहिँ निरन्तर क्लास गर्दै जाँदाखेरि धेरै जीवनमा परिवर्तन आएको छ।
हजुर।
उहाँहरूको जीवन नै परिवर्तन भएर नै घर परिवारमा पनि धेरै सुख शान्ति होइन परिवर्तन भएको छ। यो कतिपय हामीले चाहिँ यो इतिहास पनि छ अहिले प्रत्यक्ष उहाँहरूमा देखिन्छ पनि यो चाहिँ।
पक्कै पनि।
र अझ पनि हामीलाई चाहिँ सहयोग गर्नको लागि अहिले त विद्यालयमा पनि धेरै विद्यार्थीहरू यस्ता बिग्रिरहेका छन् होइन, विकृतिहरू चाहिँ बढिरहेको छ विद्यार्थी भाइ बहिनीहरूको अवस्थामा पनि।
हजुर। हजुर।
विद्यार्थी भाइ बहिनीहरू पनि भोलिको कर्णधार भनेका उनीहरू नै हुन् होइन।
हजुर।
हामीले घर परिवारमा पनि कस्तो संस्कार दिने त, आमा बुवाले पनि कस्तो संस्कार दिनुपर्छ ती बच्चाहरूलाई होइन, एउटा टिचरहरूले पनि विद्यालयमा ती विद्यार्थीहरूलाई कस्तो संस्कार दिनुपर्छ त, कसरी सिकाउनुपर्छ। यहाँ चाहिँ यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा चाहिँ यो सबैलाई चाहिँ यो सिकाइन्छ ज्ञान, आध्यात्मिक ज्ञान सिकाइन्छ। र यो अनुशासनको बारेमा जो छ नि त आध्यात्मिक ज्ञान जोसुकैलाई पनि आवश्यक छ फेरि।
हजुर।
अनि यसमा चाहिँ अब जोसुकैले पनि, कुनै कर्मचारी के नहोस् या कुनै नेता के नहोस् होइन, जोसुकैले पनि यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा आएर बेसिक कोर्स गरेर यहाँको आध्यात्मिक ज्ञान उनले लिन्छन् भनेदेखि होइन, हामीसँग सम्पर्क गर्नुहुन्छ भनेदेखि अझै पनि यस्ता किसिमका समाजमा जो घटिरहेका घटनाहरू छन् त्यो चाहिँ अन्त्य हुन्छ होला जस्तो लाग्छ।
हजुर। पक्कै पनि। अब यो ज्ञानसम्म आउनका लागि चाहिँ मान्छेहरू धेरैलाई अब जानकारी भएर पनि आउँदैनन् होलान्, त्यो एक पाटो छ। तर कोही जानकारी नभएर आउन सकिराख्नु भएको छैन।
हजुर
त्यसको लागि चाहिँ अब यो ज्ञान सबैतिर फैलाउनका लागि ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले के कसो गरिराखेको छ? अब एउटा तपाईँले मेरो व्यक्तिगत अनुभव पनि सुनाइहालेँ कुराकानीको सिलसिलामा। म चाहिँ तत्कालीन समयमा 69तिर म ब्याचलर सेकेन्ड इयर पढ्दै गर्दा कैलाली मल्टिपल क्याम्पसमा त्यहाँ ब्रह्मकुमारी राजयोग सेवा केन्द्र धनगढी केन्द्रबाट दिदीहरू त्यहाँ पुग्नु भएको थियो र त्यहाँ विद्यार्थीहरूमाझ हाम्रो क्लासमा चाहिँ केही कुराहरू यो किसिमको कोर्स गरिन्छ, अहिले तपाईँले भने जस्तै त्यहाँ आउनु पर्यो र आफ्नो यो जीवनलाई चाहिँ कसरी अझ सभ्य अथवा शान्त सुखी बनाउन सकिन्छ होइन, विभिन्न किसिमका अवगुण संसारमा भइरहेका जो छन् विभिन्न किसिमका तिनीहरूलाई कम गर्दै कसरी चाहिँ राम्रो एउटा बाटोतर्फ हिँडाल्न सकिन्छ भन्ने र थप जानकारीका लागि आश्रममा आउन भन्ने आग्रह अनुसार म त्यहाँ पुगेको थिएँ र पछिल्लो समयमा कोर्स हुँदै हामी विभिन्न मेडिटेसन क्लासहरूमा निरन्तर रहिरहँदा कहिलेकाहीँ अब यो समय परिवेशले विभिन्न ठाउँमा जानुपर्ने भए हुनाले निरन्तर रूपमा फलो गर्न अलिक केही कठिनाइ त छ, तर पनि त्यसरी चाहिँ हामी पुग्यौँ र अन्य मान्छेहरूलाई पनि त्यो बाटो त आवश्यक रहला।
हजुर
थप यहाँ आउनका लागि के के कसरी चाहिँ यहाँ पुग्न सक्छन् त, उनीहरूलाई के छ सजेसन, यहाँ कसरी चाहिँ आउने त यस विषयमा?
हजुर। जस्तै हजुरले चाहिँ धनगढीमा ज्ञान पाउनुभयो, अहिले चाहिँ कमल बजारमा हुनुहुन्छ होइन, कार्यको सिलसिलामा चाहिँ अब हजुर ज्ञानी बन्नुभयो, हजुरलाई थाहा छ आत्माको बारेमा, परमात्माको बारेमा, सृष्टिको बारेमा होइन, गृहस्थीमा रहेर हामी ट्रस्टी बनेर कसरी कार्यव्यवहार सम्हाल्ने भन्ने कुरा हजुरलाई थाहा छ र हजुरले पनि त्यसरी नै सन्देश दिनुभयो।
हजुर। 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 हजुर।
जस्तै आफ्नो कार्यक्षेत्रमा अरू साथीहरू पनि हुनुहुन्छ हजुरको होइन, त्यहाँ अरूलाई पनि यसरी यस्तो यस्तो छ है, यहाँ चाहिँ एकदमै राम्रो हुन्छ।
हजुर। हजुर।
आज हाम्रो घर परिवारदेखि लिएर समाजमा यस्ता विकृतिहरू पनि धेरै बढेका छन्, अशान्ति पनि छ, मनमै अशान्ति छ, अरू त कुरै छोडिदिउँ होइन।
हजुर। पक्कै पनि।
तर हामीले चाहिँ यो आध्यात्मिक ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय ठाउँमा चाहिँ यस्तो यस्तो पढाइ पढिन्छ, त्यहाँ चाहिँ मन पनि शान्ति हुन्छ र घर परिवारमा पनि धेरै सुख शान्ति हुन्छ र यहाँ लाग्नु पर्यो है भनेर हजुरले भन्नुहुन्छ भनेदेखि चाहिँ त्यहाँको अब हुन त कसैलाई पनि मन पर्दैन हेर्नु होइन, सबै एकै जस्तो पनि हुँदैनन्, त्यसैले भनिन्छ नि दानी दानीमा लिखा हुआ है खाने का नाम भनिन्छ होइन, सबैको भाग्यमा पनि हुँदैन।
हजुर। पक्कै पनि। हजुर। हो।
र कसैले चाहिँ अब थाहा पाइ पाइकन पनि आउनुहुन्न, उनीहरूको अब आफ्नै पाटो छ हैन।
हजुर। हजुर।
कसैले चाहिँ अब बिचरा मनदेखि नै हुन्छ, इच्छा हुन्छ हैन, सुन्न पाए हुन्थ्यो, जान पाए हुन्थ्यो भन्ने हुन्छ, तर त्यो चाहिँ ठाउँ परिवेश अनुसारको उसले चाहिँ जान पाउन सकिँदैन हैन, त्यो गाह्रो हुन्छ।
हजुर। हजुर।
अब हामीले चाहिँ अब यहाँ आउनको लागि पनि धेरै ठाउँमा सेवा गऱ्यौँ हेर्नुहोस्।
हजुर।
अब हामीले एफएमबाट सुनेर हुन्छ कि कसरी आउँछन् त मान्छेमा, कसरी ज्ञान, यो ज्ञान कसरी फैलाउने त हैन।
हजुर। हजुर। हजुर।
मान्छेको मनमा धेरै अशान्ति छ, पीडा छ, दुःख छ, कष्ट छ भनौँ न।
हो। हो।
अब तिनीहरूलाई शान्ति कसरी ल्याउने त? मनमै पीडा छ, मनमै अशान्ति छ भनेदेखि त घर परिवार कसरी सुख शान्ति होला त हैन।
हजुर।
त्यसैले हामीले चाहिँ सेवा गर्नुपर्छ भनेर हामीले एफएमद्वारा पनि पहिला रामरोशन एफएममा मैले सेवा गरेँ।
हजुर।
त्यहाँ पनि यो 7 डेज कोर्स छ र हाम्रो त्यसपछि 7 डेज कोर्स पछि चाहिँ हाम्रो मुरली हुन्छ गीताको सार, त्यो पनि मैले चाहिँ त्यहाँ वाचन गरेँ।
हजुर। हजुर। हजुर।
त्यसपछि चाहिँ सोसाइटी एफएममा दैनिक बिहान बिहानै त्यो पनि सेवा गरेँ।
हजुर।
र टाढा टाढाका दाजुभाइहरूलाई त अब सुन्नलाई गाह्रो हुन्छ होइन, धेरै छ नि त यो ज्ञान नपाएका आत्माहरू धेरै छन्।
हजुर। हजुर।
र भगवानको पनि आदेश छ, जो आफूले सुन्यौ राम्रो कुरा, जो आफूले सुन्यौ त्यो सुन्यो अनुसारको अरूलाई पनि देऊ हैन। पहिला आफू धारणा गर्नु पर्यो, बन्नु पर्यो, तब अरूलाई बनाउनु छ। थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै एक दियोबाट लाखौँ दियो जले जस्तै हैन।
हजुर।
हामीले पनि समाजमा धेरै यस्ता व्यक्तिहरू छन् ज्ञान नपाएका हैन, कहाँ जाउँ, कहाँ के के गरे होला, कुनै ठाउँमा पूजा गरे होला कि हैन, कुनै गुरुसँग केही उसलाई दिए पनि होला कि, कुनै नदीमा गएर डुब्लिक लगाए शान्ति मिल्छ कि भनेर आज दुनियाँमा खोज्दै हिँडेका, भगवान खोज्दै हिँडेका, मुक्ति प्राप्तिको लागि, शान्ति प्राप्तिको लागि दौड्दै हिँडेका मान्छेहरू धेरै छन्। र तिनलाई चाहिँ वास्तविक बाटो देखाउनको लागि, सत्मार्गतिर लिनको लागि हामीले धेरै सेवा पनि गऱ्यौँ। अब कारागारमा पनि त्यस्ता कैदी भाइहरू धेरै हुन्छन् होइन, कोही त गल्तीले आएका हुन्छन् त कोही त एकदमै भनौँ न त्यस्तो दोषले पनि भएका हुन्छ नि त, त्यो मनमा पीडा हुन्छ, एउटा प्रतिस्पर्धा भन्ने तिनीहरूको चाहिँ त्यस्तो रिसको भावना हुन्छ होइन।
हजुर। हजुर।
अनि तिनीहरूलाई चाहिँ कसरी हटाउने त भनेर त्यहाँ पनि हामीले चाहिँ 7 डेज कोर्स गऱ्यौँ, आध्यात्मिक कोर्स गरेर त्यहीँ क्लास पनि चलायौँ।
हजुर।
अनि अब स्कुलहरूमा पनि भयो, हाम्रो बहुमुखी क्याम्पस अछाममा छ, त्यहाँ पनि हामीले महिनाको एकपटक शुक्रबार गएर एउटा क्लास पनि दिने गऱ्यौँ।
हजुर।
त्यहाँ पनि अहिले निरन्तर छ। बिचमा चाहिँ कोरोनाले गर्दा हामीले चाहिँ त्यो दिन सकेका छैनौँ, अब चाहिँ निरन्तर दिने भन्ने भइरहेको छ।
हजुर।
अब यो सेवा त हामीले बढाइरहेका छौँ।
दिदी, प्रसङ्ग उठाइहाल्नुभयो, सेवा निरन्तर नै छ। कोरोनाको प्रसङ्ग उठाइराख्दा मलाई मनमा एउटा प्रश्न चाहिँ के जागिराखेको छ भने, जब कोरोना कालभन्दा अलि अगाडिसम्म मान्छेहरूलाई चाहिँ यो अध्यात्मका कुराहरू, भगवान्प्रतिको विश्वासका कुराहरू अथवा यो पाटोमा ध्यानै थिएन होइन। वास्तवमा अलि कोरोना पश्चात चाहिँ मान्छे जब अलि एकान्त भएर बस्ने मौका पनि भयो, बाहिर जाने त्यति खुल्ला पनि थिएन होइन। त्यसै हुँदै जाँदा मान्छेहरू कसरी चाहिँ शान्ति प्राप्त गर्न सकिन्छ अथवा त्यो किसिमको खोज अनुसन्धान गर्दै गर्दा वास्तवमा हामीले यो गरिराखेका काम जो छ ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको माध्यम मार्फत त्यो कुरातर्फ अलि बढी नै आकर्षणको कुराहरू पनि रह्यो क्या। त्यस पश्चात यो आध्यात्मिक संस्था लगायत अन्य अन्य ठाउँमा पनि ओशो लगायत अन्य किसिमका पनि अब फरक फरक छन् हाँगा, तर पनि जाने अनि सुन्ने, अब यो के रहेछ त संसार होइन, अब एकैछिन केही एउटा महामारी आउने बित्तिकै जानुपर्ने स्थिति होइन, अब कतिले बितेर जानु पनि भयो होइन।
जाने है।
त्यो डरले मान्छेहरू यो ज्ञानतर्फ अलि आउन खोज्या, तर अहिले अहिले पछि पछि फेरि चाहिँ फेरि पुरानै होइन स्थितिमा फर्किने, अब यो मान्छेको स्वभाव नै छ। वास्तवमा यो ज्ञानको आवश्यकता त रहेछ भन्ने एउटा झल्को सायद यो देखियो अथवा त्यो प्रस्तुत गर्ने माध्यम पनि भयो होला जस्तो लाग्छ। के लाग्छ हजुरलाई?
हजुर हजुर, यो त हामीलाई चाहिँ दैनिक परमपिता परमात्मा शिव भगवानको वाणी हामीले सधैँ आफू पनि सुन्छौँ र पढ्छौँ, अरूले पनि सुन्नुहुन्छ। यहाँ दैनिक क्लास हुन्छ हाम्रो चाहिँ। अनि त्यो गीताको सारमा चाहिँ लेखिएको पनि छ कि जो भनिएको छ विनाशकाले विपरीत बुद्धि भनेर भनिएको छ होइन।
हजुर।
र विनाश पनि अवश्य हुनेवाला छ, कलियुग आयो भनेर कसरी थाहा पाउने त भन्ने कुरा पनि छ के।
हजुर।
अनि अहिलेसम्म मान्छेलाई चाहिँ आउनुहोस् ज्ञान सुन्नुहोस् भन्दाखेरि के भन्छन् भन्दाखेरि होइन हामीलाई फुर्सदै छैन, यति धेरै काम गर्नुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ भनेर भन्थे हेर्नु।
हजुर।
अनि अब कोरोना आइसकेपछि थप्प भयो नि त, कुनै कार्यभार त सबै बन्द भयो होइन, अनि त्यसपछि त खाली भयो नि त।
हजुर। हजुर।
अनि ओहो संसारमा अलिकति हलचल भइसकेपछि बाफ्रे आखिर के रहेछ त कतिको ज्यान गयो नि त कोरोनाले, कतिको ज्यान पनि लग्यो, कति घटनामा पनि धेरै भयो होइन।
हजुर।
अनि त्यो हुँदाखेरि बाफ्रे लास्टमा हामीलाई चाहिँ ज्ञान नै आखिरी काम लाग्दो रहेछ होइन। हामीले त फुर्सदै छैन ज्ञानको लागि, आफ्नो कमाइको लागि फुर्सदै छैन, फुर्सदै छैन मात्र भनेर भनेका छौँ। भौतिक कमाइ मात्र कमायौँ, तर पुण्य कमाइ पछिको लागि हामीले के कमाइरहेका छौँ त भन्ने कुरा त हामीलाई थाहा भएन, हामीले गर्नुपर्दो रहेछ भन्ने त्यो अवस्था आयो के होइन।
हजुर।
त्यसपछि चाहिँ आध्यात्मिकप्रति चाहिँ अलिकति चासो राख्न थाले हेर्नु। संसारमा त आखिरी जाँदाखेरि यो शरीर त एकछिन भौतिक शरीर त यो भौतिक तत्त्वमा नै मिल्ने हो, हाम्रो साथमा जाने त होइन होइन।
हजुर। हजुर।
हामीले केही न केही गर्नुपर्छ भन्ने अलिकति चासो बढ्यो हेर्नु। त्यसैले भगवान्ले पनि भन्नुहुन्छ, हामीलाई त त्यो पाठ नै पढाउनुहुन्छ, ड्रामा भन्नुहुन्छ कि होइन।
हजुर। हजुर।
यो सृष्टिको नियम नै हो, नथिङ न्यू भन्नुहुन्छ, नयाँ कुरा केही पनि होइन भन्नुहुन्छ कि।
हजुर।
जो पहिला भयो त्यो हुबहु रिपिट अहिले भइरहेको छ।
हजुर।
जो पहिला सतयुग, त्रेतायुग, द्वापर युग, कलियुग, अहिले तिमी कलियुगको लास्ट सङ्गमयुगमा छौ।
हजुर।
अब भविष्य नयाँ दुनियाँमा जानको लागि, सतयुगी दुनियाँ, स्वर्णमय दुनियाँमा जानको लागि तिमी यो सङ्गमयुगमा पुरुषार्थ गरिरहेका छौ, मेहनत गरिरहेका छौ।
हजुर।
यहाँ कलियुगी दुनियाँमा गरेका सबै पापहरूलाई चाहिँ मेटाउँदैछौ यो गीताको ज्ञान सुनेर भनेर भन्नुहुन्छ।
हजुर।
जो हुन्छ ड्रामा फिक्स छ, तिमीले चाहिँ आफ्नो सो पुरुषार्थ गर्नुपर्छ। र आज जतिपय कोरोनाले ती आत्माहरू चाहिँ गए, ती आत्माहरूको लागि चाहिँ मनसा सेवा, हामीले बाहिर त जान मिलेन होइन, मुखले ज्ञान दिन त सकिएन, अनि त्यो भिडभाडका जान पनि मिलेन।
हजुर। हजुर।
त्यसैले मनद्वारा मेडिटेसन गरेर, भगवानको याद गरेर अनि मनद्वारा ती आत्माहरूलाई चाहिँ सुख मिलोस्, शान्ति मिलोस्, तिनको उद्धार होस् होइन, मुक्ति मिलोस्, राम्रो ठाउँमा जन्म होस् भनेर ती आत्माको लागि चाहिँ हामीले मेडिटेसन गरेर धेरै सेवा पनि गऱ्यौँ क्या त्यसरी चाहिँ।
हजुर।
अनि उनीहरूलाई चाहिँ अहिले के भयो त भन्दाखेरि, ए आखिरी ज्ञान त हामीले सुन्नु पर्दो रहेछ नि त होइन, जीवनमा काम लाग्ने भनेको ज्ञान नै रहेछ, गर्नुपर्छ भन्ने आयो।
हजुर।
अझ फेरि त्यही त हो नि, जैसा सङ्ग वैसा रङ भनिन्छ होइन, सत्यको सङ्गले तार्छ भने कुसङ्गले अवश्य पनि डुबाउँछ।
हजुर। हजुर।
अझ फेरि त्यही सङ्ग आयो के होइन, कुसङ्गको कारणले गर्दा अनि पछि फेरि अझ त्यही बिर्स्यो हेर्नु, बच्चाले खेल्दा खेल्दै खेलाउँदा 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 त्यही भत्काइदिन्छ, त्यस्तै आज त्यस्तो अवस्था भयो क्या अहिले फेरि अझ यस संसारमा।
हजुर। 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 विशेष त यो 7 डेजको कोर्समा जुन राखिएको ज्ञानहरू छ, यो ब्रह्मकुमारी विश्वविद्यालयमा आइसके पश्चात यहाँ प्रारम्भिक एउटा 7 दिनको कोर्स दिइन्छ, त्यसमा धेरै कुराहरू साइन्ससँग रिलेटेड कुराहरू पनि राखिएको छ। सिभिल इन्जिनियरिङको स्टुडेन्ट, साइन्सको स्टुडेन्ट पनि रहँदा त्यहाँ हामी एउटा होस्टेलमा 40 जना स्टुडेन्ट बस्थ्यौँ र त्यहाँ धेरै साथीहरूलाई मैले अघि तपाईँले भने जस्तै सबैलाई अब यो ज्ञानको कुरा त हामी सत्य ज्ञान चाहिँ सबैलाई दिनुपर्छ भन्ने एउटा भावले मैले सबैलाई त्यो कुरा राख्दै गर्दा हामी जब काठमाडौँको 3 कुने आश्रममा पुगेका थियौँ र त्यहाँ कोर्स गर्दै गर्दा धेरैले यसलाई सकारात्मक लिनुभयो र होस्टेलमा पछि त्यो इम्प्लिमेन्टेसनको कुराहरू पनि रह्यो र आहार अनुसारको विचार व्यवहार हुन्छ भन्ने एउटा बुझाइअनुसार हामीले खानपिनमा पनि धेरै शुद्धिकरण, धेरै भेजिटेरियन अब यो एउटा हुन्छ नि शाकाहारी जीवनशैलीमा पनि आउनुभयो र त्यो किसिमको एक किसिमको चाहिँ रूपान्तरण त हुन्छ यदि चाह्यो भने गऱ्यो भने भन्ने, तर निरन्तर दिन कतिले सकिराखेको अवस्था छैनन्। वास्तवमा यो ज्ञानलाई जति प्राप्त गरेको कुरा छ यो कुरालाई निरन्तरता दिनका लागि चाहिँ के के गर्न चाहिँ आवश्यक छ जस्तो लाग्छ?
हजुर, अब के छ भन्दाखेरि यहाँ पनि धेरै छन् हेर्नु विद्यालयमा होइन, एउटा यहाँ पनि हाम्रो चाहिँ साइन्स पढाउने टिचर आउनुहुन्छ।
हजुर। हजुर।
सुरु सुरुमा त अब साइन्स पढाउने मान्छेलाई त खासै हुँदैन नि त होइन, विश्वास लाग्दैन।
हजुर।
फेरि उहाँले चाहिँ कहाँ हुन्छ यो, होइन कल्पना हो भन्ने कुरा गर्नुहुन्थ्यो कि।
हजुर।
अनि त्यसपछि मैले भने तपाईँले 7 डेज कोर्स गर्नुहोस् पहिला भनेर भने। 7 डेज कोर्स गर्नुभयो उहाँले चाहिँ।
हजुर।
अनि 7 डेज कोर्स गर्दाखेरि चाहिँ अनि उहाँले निरन्तर जहाँ पनि भनौँ न जुनसुकै ठाउँमा पनि यदि हामीले निरन्तरता दिन्छौँ भनेदेखि पक्कै पनि सफलता मिल्छ क्या।
हजुर। हजुर।
तर हामी चाहिँ एकपटक आउँछौँ, हुन्छ राम्रो छ भन्छौँ, सुन्छौँ होइन, एक हप्ता सुनिन्छ, त्यसपछि चाहिँ हामी चाहिँ ग्याप छोडिदिन्छौँ के। अनि छोडिसकेपछि जब हामीलाई दुःख पीडा हुन्छ नि तब हामी सम्झिन्छौँ के, अनि ओहो मलाई त्यो नै राम्रो थियो होइन, जान पाए हुन्थ्यो, सुन्न पाए हुन्थ्यो भन्ने अवस्था हुन्छ हेर्नु।
हजुर।
त्यसैले दुःख भएको बेला मात्र नभएर सुखमा पनि के, जीवनलाई त हामीले जिउनु छ होइन, जोसुकैले पनि जिएका छन् जीवनमा त, कसैले अब भनौँ न गिट्टी कुटेर हुन्छ कि कसैले भाँडा धोएर हुन्छ कि बिचरा कोही त रोडमा सुतेर पनि, कोही चाहिँ ठुलो महलमा बसेर पनि जीवन त जिएका छन्।
हजुर। हजुर।
तर कसरी जिउने भन्ने कुरा हो के, खुसियाली जीवन कसरी बनाउन सकिन्छ, एउटा कमल पुष्प समान होइन आफ्नो जीवनलाई बनाएर परिवारको जीवनलाई पनि फुल समान कसरी बनाउन सकिन्छ त हाँसी खुसीसँग भनेर भन्ने छ के। अब यहाँ निरन्तर अब सबभन्दा हामीले के गर्न सक्छौँ त भन्दाखेरि उहाँहरूले चाहिँ निरन्तर क्लास गर्नुहुन्छ र जो भगवानको बिहानको जो गीताको सार हुन्छ त्यो चाहिँ हामी निरन्तर सुन्छौँ, त्यसलाई धारणा जीवनमा धारणा गर्छौँ भने पक्कै पनि अब हुन्छ, जीवनमा खुसियाली जीवन पनि बन्छ, शान्तिमय जीवन पनि बन्छ होइन, राम्रो पनि हुन्छ। अब हामीले प्रयास आफ्नो सक्दो प्रयास त हामी गरिरहेका छौँ र अब हामीलाई पनि अब सबैले भनौँ न, अहिले अफिसको मान्छे भयो या कुनै अब स्कुलहरूको टिचरहरू भयो होइन, अनि अब ठाउँ गाउँ गाउँमा धेरै छन्, अब उहाँहरूले चाहिँ केही ज्ञानहरू बुझ्नु भएको र हामीहरूलाई चाहिँ ल आउनुहोस् सेवा गरौँ भनेर उहाँहरूले पनि सहयोग गर्नुहुन्छ भनेदेखि हामी सेवाको लागि त अब जीवन नै भगवान्माथि अर्पण गरेका छौँ, सेवाको लागि हामी पछि हट्दैनौँ, पक्कै पनि हामी गर्छौँ, आउँछौँ पनि।
हजुर। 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 यदि तपाईँसँग यो विषयमा धेरै लामो कुरा गर्नु छ, एकै विषयमा यो सम्भव नहोला होइन, हामी आगामी दिनमा पनि यो कुरालाई निरन्तरता जोडौँला।
हजुर
अब धेरै कुराहरू गर्ने रहर हुँदा हुँदै पनि समयको एउटा त्यो पाबन्दी पनि छ। हामी यो कुराकानीको केही उत्तरार्धतिर पनि छौँ। विशेष त अब केही मान्छेहरूलाई चाहिँ ब्रह्मकुमारी राजयोग सेवा केन्द्र अब बाहिर बुझ्दाखेरि मान्छे सर्टकटमा ओम शान्ति भनेर बुझ्छन् होइन। अब यो कुराहरूका केही भ्रमहरू पनि छन्, मान्छेले सत्य कुरा ज्ञान नपाएसम्म त त्यो केही भ्रमहरू पनि हुँदा मान्छेहरूलाई एक्ज्याक्टली त्यो विषयमा बुझ्न सकेका छैनन् नि त।
हजुर।
त्यो कुरामा त्यस कारणले पनि यहाँको वास्तविक यथार्थता र तपाईँको यहाँबाट गरिने कार्यहरूका विषयमा अझ प्रष्ट रूपमा सरल तरिकाले बुझ्ने तवरले छोटकरीमा भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
ए हजुर, अब के छ भन्दाखेरि अब सुरु सुरुमा त अब यहाँ पनि कसैलाई थाहा थिएन हेर्नु, तराईतिर अब धेरै ठाउँमा छ यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय होइन।
हजुर,
अब एक्कासी चाहिँ सेतो कपडामा देख्दाखेरि को आए के आए होइन, कुनै एनजिओ हो कि भन्ने पनि हिसाबले हेर्छन्।
हो, हजुर,
अब अहिले चाहिँ अहिलेको परिवेश हेर्दाखेरि चाहिँ अब हामी 7 वर्ष भयो लगभग यहाँ सेवा गर्न लागेको, अनि अहिले त अब धेरैलाई थाहा पनि छ यो चाहिँ होइन, यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय यो रहेछ, जानुपर्छ भन्ने एउटा नआए पनि तर भावना छ कि उहाँहरूमा चाहिँ गर्नुपर्छ भन्ने भावना छ होइन।
हजुर, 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 हो,
अब यो चाहिँ हामीले चाहिँ ठाउँ ठाउँमा गर्न चाहिँ पाएको छैनौँ, अब सबै ठाउँमा पुग्न त म पुगेँ होइन।
हजुर,
अब सुरु सुरुमा त केही थाहा थिएन पनि, अब जस्तै अब भनौँ न टाढा टाढा छ नि त गाउँपालिकाहरू नगरपालिकाहरू धेरै टाढा छन् र यो आश्रम चाहिँ बनाउने सिलसिलामा म चाहिँ पुगेँ।
हजुर, हो,
अनि त्यहाँ पुग्दाखेरि एउटा सफेद होइन सेतो कपडा देख्दाखेरि के हो त यो भन्ने हिसाबले हेर्थेँ पहिला चाहिँ।
हजुर,
अहिले चाहिँ होइन, हामी चाहिँ यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय हो, यो कुनै ओम शान्ति होइन, ओम शान्ति भनेको एउटा अभिवादन हो भन्ने हिसाबले हामीले चाहिँ यहाँ भनिसकेपछि ए ल ल राम्रो छ, ठिक छ, मैले चाहिँ यो ठाउँमा गएको थिएँ, यो ठाउँमा गएको थिएँ भनेर अब तराई गएको प्रायः जसो मान्छेहरू धेरै हुन्छन्, अनि त्यहाँ चाहिँ थाहा पाउँदाखेरि ए राम्रो छ भन्ने हिसाबमा अहिले सबैले हेर्छन् हेर्नु।
अभिवादन रूप, हजुर, हजुर, हजुर,
अब हामीले चाहिँ भनिरहेका छौँ आउनुहोस् भनेर, अब सबै ठाउँमा भनौँ न एफएमद्वारा भयो, अब अहिले त इन्टरनेटको जमाना छ, अब नेटबाट पनि हर कुराहरू आध्यात्मिक ज्ञान कुराहरू यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले प्रतिदिन दिइरहेको छ होइन, अब गर्न सकिन्थ्यो।
हजुर, हजुर,
अब अहिले अब गाउँ गाउँमा अलिअलि थाहा नहोला होइन, गाउँमा चाहिँ किनकि हामीले त्यहाँ गएर सर्वप्रथम त यसको 7 डेज कोर्स छ, त्यहाँ बसेर 7 दिनसम्म गएर बसेर हामी 7 दिनसम्म ज्ञान दिनुपर्ने हुन्छ, त्यो चाहिँ हामीले अब दिन पाएको छैनौँ होइन।
हजुर, हजुर, हजुर,
विनायकमा त हाम्रो शाखा छ, त्यहाँ त अब धेरै त्यस्ता अब ज्ञान पाएका छन्, अब कतिको जीवन त झनै परिवर्तन पनि भएको छ।
हजुर,
अनि त्यो प्रभावले गर्दा त्यहाँका समाजका मान्छेहरूलाई पनि एकदम राम्रो छ, पोजिटिभ हो भनेर अहिले सबैले चाहिँ पोजिटिभ हिसाबले हेर्नुहुन्छ होइन। सुरु सुरुमा त के हुन् कहाँ हुन् होइन, अनि केही नपाएका हुन् कि माग्न आएका हुन् कि भन्ने पनि हिसाबले पनि हेरे हामीलाई हेर्नु, अनि यिनीहरूलाई त माथिबाट आउँछ होला भन्ने हिसाबले पनि हेरे होइन।
हजुर, हजुर, हो,
अनि पछि हामीले चाहिँ त्यहाँ ज्ञान दिँदै जाँदाखेरि त्यहाँ 1 महिनासम्म बसेर हामीले सेवा गऱ्यौँ, गर्दाखेरि चाहिँ अहिले उनीहरूले खुसीले आफ्नै आश्रम पनि चलाउनु भएको छ होइन, उनीहरूले निरन्तर क्लास गरिराख्नु भएको छ, अरू अरू पनि आउँछन्, पटक पटक हामीहरू चाहिँ हेर्न जान्छौँ, ज्ञान दिन जान्छौँ, त्यहाँ पनि राम्रो प्रभाव परेको छ। र अरू ठाउँमा पनि हामीले चाहिँ जानको लागि अब त्यहाँ बनाउनु लागि पुग्नु त पुगियो, तर चाहिँ अब उहाँहरूको आवाज आयो भनेदेखि हामीले अब कसरी हुन्छ त, अब दुईजना त अब सम्भव छैन, हामीले अरू ठाउँबाट पनि होइन अब कसरी फैलाउने त यो आध्यात्मिक ज्ञान, किनकि सबैलाई आवश्यक छ अहिले, सानो बच्चादेखि लिएर भनौँ न बुजुर्गलाई पनि आवश्यक छ के।
हजुर, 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 हो हो, हजुर, बाटो छ।
बच्चाको आफ्नै पाटो छ हेर्नु, बुजुर्गको आफ्नै पाटो छ होइन। ती बुजुर्गहरूले बिचरा तिनीसँग बोल्नलाई कति रहर हुन्छ होइन, बसेर कुरा गर्ने मान्छे भेटाउँदैनन् के उनीहरूको पीडा अलगै छ हेर्नु होइन, बच्चाहरूको पीडा अलगै छ, ती साना साना भनौँ न ती बच्चाहरूको अवस्था अलगै छ हेर्नु।
हजुर,
त्यसैले चाहिँ अब सबैलाई आवश्यक छ भनौँ न अहिले होइन यो चाहिँ।
पक्कै पनि यो सबैलाई आवश्यक भएको जुन ज्ञानको एउटा सागरको रूपमा रहेको यो आध्यात्मिक ज्ञान, एकजना पत्रकारले भन्नुभएको छ विजय कुमार, पत्रकारिता भन्दा विज्ञान, विज्ञानभन्दा अध्यात्म अझै गहिरो रहस्य भित्र छ भन्ने उहाँले लेखेको आधारमा पनि अध्यात्म त बुझ्न एकदमै एकदमै बृहत् छ, यसको साधना त निकै नै छ। मान्छे यसको छेउमै पुगेर त्यो भित्रीसम्मको रहस्य त बुझ्न सकिँदैन होइन वास्तवमा। त्यसैले यो साधनामा निरन्तरताको कुरा पनि अघि प्रसङ्ग निकालिहाल्नुभयो तपाईँले। निरन्तरता नभएसम्म त कुनै कुराहरू पनि त्यो सरल रूपमा लिन र त्यो प्राप्त गर्न त सकिँदैन। र यहाँभित्रको एउटा सकारात्मक त सबै सकारात्मक नै छ जीवनमा रूपान्तरणका लागि, त्योभन्दा बढी चाहिँ यो मेडिटेसनको कुराहरू र विशेष त यो कुरा पाटोलाई अझ व्यापक रूपमा सबैसम्म पुर्याउन पाएको भए त यो सबै कुराहरू यो छ अहिले संसारमा जो किसिमको व्यथिति यो अन्त्य भएर जान्थ्यो नै पक्कै पनि होइन। त्यो किसिमको यो व्यापक रूपमा अगाडि भइ नै रहेछ, तर पनि अझ यसलाई बढाउन आवश्यक ठान्नुहुन्छ।
हजुर।
त्यसका लागि अघि नै भनिहाल्नुभयो धेरै कुरा त कसरी चाहिँ लग्ने अथवा यसको एउटा संस्थाको नियम भन्दाखेरि अब त्यहाँ आवश्यकताको महसुस भएपछि त्यहाँ आश्रम जाने भन्ने कुरा त छँदैछ। हामीले के के कुराहरूमा ध्यान दिन जरुरी छ जीवन सुखका लागि विशेष त?
हजुर, के छ भन्दाखेरि नि अब त्यो ठाउँमा सेवा गर्नको लागि चाहिँ अब सङ्गठन चाहिन्छ कि, सङ्गठन भयो भनेदेखि सहज हुन्छ हेर्नु होइन।
हजुर
अब दिनचर्या पनि त हेर्नु पर्यो नि त सुख शान्ति प्राप्तिको लागि चाहिँ होइन।
हजुर
मनमा पीडा छ, अशान्ति छ, अनि अब क्षणको लागि सुनेर त भएन होइन। अनि त्यसको लागि चाहिँ सुख शान्ति प्राप्ति गर्नको लागि त यो 7 डेज कोर्स नै गर्नुपर्ने हुन्छ हेर्नु।
हजुर
जब हामी 7 डेज कोर्स गर्छौँ, आफू स्वयंलाई चिन्दछौँ, म को हुँ, कहाँबाट आएँ, मैले के गर्नुपर्छ र भोलि म कहाँ जाने हो, र म मानव भइसकेपछि मानवले गर्ने कर्तव्य के हो, यो कुरा स्वयंको बारेमा बुझिसकेपछि अनि परमात्माको बारेमा अनि होइन।
हजुर ओके
आज हामीले भगवान्लाई खोज्दै हिँडिरहेका छौँ, तर वास्तविक भगवान् को हुनुहुन्छ, के हुनुहुन्छ, कस्तो हुनुहुन्छ, उहाँको कर्तव्य के हो भन्ने कुरा थाहा छैन के।
हो
त्यसैले उहाँको वास्तविक परिचय बुझिसकेपछि अनि हामीले मेडिटेसन, ध्यान भन्ने हुन्छ हेर्नु।
हजुर
आज जोसुकैलाई पनि आवश्यक छ, जुनसुकै व्यक्तिले पनि, गुरु सन्त महन्त भनौँ न, ऋषि मुनि जोसुकैले पनि आज मेडिटेसन आवश्यक छ, ध्यान गर्नुपर्छ भनेर भन्छन् हेर्नु होइन।
हो
जोसुकैलाई पनि आवश्यक छ भनेर भन्नुहुन्छ।
हजुर, विज्ञानमा अब यो ठ्याक्कै भगवान्लाई एक्सेप्ट गर्लान् नगर्लान् अहिलेको यो साइन्टिफिक यो युगमा होइन, तर उसले पनि फेरि मेडिटेसनलाई चाहिँ आवश्यक छ भन्छ कि फेरि होइन, केही कुराहरू फेरि एक्सेप्ट पनि गरेर अगाडि बढिराखेका परिवेशमा वास्तवमै अहिलेको समय परिवेशमा तपाईँले यो कुरा राख्नु भएको छ, वास्तवमै यो ज्ञान आवश्यक नै छ मान्छेलाई, यो अध्यात्म आफ्नो जीवनको विषयमा र वास्तविक भगवान छ छैन यो अन्यलता एक किसिमको छ नि त, भगवान केलाई मान्ने होइन, भगवान के हो, यो कुरा पनि कतिलाई थाहा छैन।
त्यसैले यो हो त।
हामीले चाहिँ यहाँ ब्याकग्राउन्डमा जुन सिन राखेर हामी कुराकानी गरिराखेका छौँ यसको पनि आफ्नै किसिमको एउटा एक्सप्लानिङ होला, छोटकरीमा डिस्क्रिप्सन गरिदिनुहोस् न यसको चाहिँ।
हजुर, उहाँ चाहिँ भनेको जो फोटा हजुरले देखिराख्नु भएको छ, उहाँको फोटा भनेको यो संस्थाको स्थापक हुनुहुन्छ उहाँ चाहिँ।
हजुर
उहाँको नाम चाहिँ लखीराज हो। उहाँ पनि हामी जस्तै मानव नै हुनुहुन्छ।
हजुर
उहाँले पनि भगवान प्राप्तिको लागि के, उहाँ पनि ब्राह्मणको छोरा हुनुहुन्छ र उहाँले भगवान प्राप्तिको लागि के गर्नु भएन, धेरै गर्नुभयो उहाँले चाहिँ हेर्नु।
हजुर हजुर
उहाँले दैनिक गीता पढ्नुहुन्थ्यो, उहाँको खल्तीमा जहिले पनि नारदको फोटा हुन्थ्यो हेर्नु, नारायण लक्ष्मी जो कि श्रीकृष्णको फोटा हुन्थ्यो उहाँको खल्तीमा, जहिले पनि उहाँले चाहिँ पूजा आराधना धेरै गर्नुहुन्थ्यो।
हजुर
अनि उहाँले त्यत्रो पढ्दा पढ्दै त्यत्रो गर्दा गर्दै पनि मनमा जो शान्ति हुनुपर्ने हो नि, सुख प्राप्ति हुनुपर्ने हो नि, त्यो थिएन कि उहाँको चाहिँ हेर्नु।
हजुर
अनि उहाँले चाहिँ त्यो शान्ति प्राप्तिको लागि, सुख प्राप्तिको लागि उहाँले चाहिँ 12 गुरु आफ्नै घरमा पाल्नुभयो हेर्नु।
हजुर
कोबाट शान्ति प्राप्ति हुन्छ, को हुन् त भगवान भनेर त खोज्दै जाँदाखेरि अनि एउटा गुरुलाई ल्याउनुहुन्छ। त्यो गुरुले अनि वाचन गर्नुहुन्छ, उहाँले भन्नुहुन्छ भगवानुवाच भन्नुहुन्छ होइन, भगवान्ले भन्नुहुन्छ भनेर भन्दाखेरि अनि सुन्दाखेरि होइन, उहाँभन्दा ठुलो अर्को को भगवान् हुनुहुन्छ त भनेर फेरि अर्को गुरुलाई गर्दा गर्दै 12 गुरु उहाँले घरमा पाल्नुभयो।
हजुर। हजुर।
अनि लास्टमा उहाँलाई चाहिँ, उहाँ चाहिँ हिराको व्यापारी हुनुहुन्थ्यो होइन, एउटा गरिब परिवारको उहाँ चाहिँ व्यक्ति, तर उहाँले चाहिँ जो परिश्रम त्याग तपस्या गर्दा गर्दै पुरुषार्थ गर्दा गर्दै अहिले त्यो अवस्थामा हिराको व्यापारी बन्नुभयो उहाँ चाहिँ होइन।
हजुर। हजुर।
उहाँले चाहिँ आमाको ममता पाउनु भएन, पाल्न पाउनु भएन। बुवा चाहिँ उहाँको टिचर हुनुहुन्थ्यो। अनि उहाँको बुवाले चाहिँ पढाइ लेखाइ पछि चाहिँ उहाँ दमको बिमारी भएर उहाँ चाहिँ बित्नुभयो। अङ्कल आन्टीले चाहिँ उहाँलाई पाल्नु भएको थियो। अनि व्यापार काम गर्नुहुन्थ्यो। फेरि उहाँमा चाहिँ हर कला के उहाँमा चाहिँ हेर्नु होइन, एकदमै अरूलाई कोही पनि पाहुना आउँछ भने एकदम रिस्पेक्ट गर्ने उनीहरूलाई चाहिँ होइन।
हजुर।
अनि एकदमै दयाको भावना, कोही गरिब आउँछ भनेदेखि उनीहरूलाई कति दयाले दिने है, कल्याण गर्ने, एकदम राम्रो हुनुहुन्थ्यो। त्यसपछि चाहिँ ती 12 गुरुलाई पाल्दा पाल्दा अझ पनि उहाँको मनमा चैन भएन के, त्यो शान्ति प्राप्ति भएन।
हजुर।
हेर्नु कहाँ जाने होला, के गर्ने होला भन्ने हिसाबमा उहाँ चाहिँ यसो ध्यान गर्ने क्रममा उहाँलाई एउटा चाहिँ बिन्दु, ज्योतिबिन्दु, भगवान जो निराकार ज्योतिबिन्दु सुप्रिम सोल भनेर देखाएको छ, आत्माको पिता परमात्मा।
हजुर। ओके। ओहो।
अनि उहाँ चाहिँ उहाँको तनमा आएको उहाँलाई चाहिँ भान भयो हेर्नु।
हजुर।
अनि माथिबाट बिन्दु, त्यो बिन्दु आएर अनि त्यो आवाज आकाशवाणी भयो जस्तै भयो उहाँलाई चाहिँ।
हजुर।
अनि निराकार स्वरूपम शिवम शिवम, ज्ञान स्वरूपम शिवम शिवम, निरहङ्कारी स्वरूपम शिवम शिवम भनेर 3वटा शब्द बोल्नुभयो।
हजुर।
म निराकार ज्योतिबिन्दु स्वरूप हुँ होइन, म ज्योतिबिन्दु स्वरूप छु, म तिम्रो शरीरमा आएर अब जगतमा जति पनि दुखी अशान्ति पीडित आत्माहरू छन्, आज धेरै विकृति बढी फैलिरहेको छ, मलाई चाहिँ भगवान्ले चाहिँ निमित्त बनाएर, तिमीलाई निमित्त बनाएर मैले सेवा गर्नु छ भनेर भगवान्ले उहाँको तनमा आएर त्यो ज्ञान दिनुभयो।
हजुर। हजुर।
उहाँले 60 वर्षको उमेरमा चाहिँ भगवान प्राप्ति गर्नुभयो, उहाँको तनमा परमात्मा आउनुभयो होइन।
हजुर। हजुर।
त्यो जति पनि अहिले फोटाहरू छन् यो आत्माको बारेमा होइन, अनि अब देवी देवताहरूको बारेमा भयो, अनि कलियुगको बारेमा भयो, राजयोगको बारेमा भयो होइन, जति पनि छन् नि यो सृष्टिको बारेमा सबै छ।
हजुर। हजुर।
अनि यो चाहिँ उहाँले चाहिँ साक्षात् उहाँ आएको तनमा चाहिँ उहाँको तनमा शिव भगवान आइसकेपछि उहाँले साक्षात् त्यतिखेर साक्षात्कार भएर नै लेखेको हेर्नु।
हजुर।
त्यतिखेर त कुनै पनि थिएन नि त, मोबाइलमा पनि थिएन, फोटा किन्ने केही पनि क्यामेरा पनि थिएन हेर्नु होइन।
हजुर।
उहाँले चाहिँ त्यो साक्षात्कार भएर आँखा बन्द छ ध्यानबाट नै यो बनाऊ, यो अब मानवलाई चाहिँ यो सम्झाउनको लागि आवश्यक छ है भनेर यो बनाउनु भएको हेर्नु।
हजुर।
अनि उहाँ चाहिँ 95 वर्षमा चाहिँ जानुभयो, यो सेवा गर्नुभयो उहाँले चाहिँ निमित्त जो आज अहिले यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा निमित्त दिदीबहिनीहरू, अविवाहित दिदीबहिनीहरू चाहिँ सेवाको लागि खटिरहेका छन्।
हजुर।
उहाँहरूलाई चाहिँ सुरु सुरुमा स्कुल पढ्न जाने विद्यार्थीहरूलाई चाहिँ एकदमै आकर्षित हुने के त्यो ध्यानले गर्दा उहाँको मुखबाट पहिला त्यो शब्द निस्किन्थ्यो, ओम ओमको शब्द मात्र निस्किन्थ्यो हेर्नु।
हजुर। हजुर।
अनि त्यो ओमको ध्वनिले गर्दा सबैलाई आकर्षित गर्थ्यो के। अनि त्यो आकर्षितले गर्दाखेरि अनि दिदीहरू त्यतिखेर आउनुभएको हेर्नु। अहिले त अब धेरै छन् भनौँ न होइन, उहाँहरूले आफ्नो अनुभव सुनाउनुहुन्थ्यो।
हो।
त्यतिखेर त अब केही पनि थिएन, यो इन्टरनेटको जमाना पनि थिएन, मान्छे पोजिटिभ पनि थिएनन् हेर्नु, सबै विरोधी थिए होइन।
हो।
अहिले त मान्छेले अब सबै ठाउँमा देखेका छन्, बुझेका छन् होइन, गर्नुपर्छ भनेर सम्मान गर्छन् होइन।
हजुर।
अब अहिले त धेरै कुरा ठाउँ देखेका पनि छन्। अब त्यतिखेर त कोही थिएन, यति त्याग तपस्या गर्नुभयो दिदीहरूले हेर्नु।
हजुर।
उहाँको शरीर छुटिसकेपछि अहिले चाहिँ हामी जस्तै कन्यामा चाहिँ स्वयं परमपिता परमात्मा निराकार ज्योतिबिन्दु स्वरूप अहिले उहाँको तनमा आएर, हामी जस्तै कन्याको तनमा आएर चाहिँ यो सेवा गरिराख्नु भएको छ होइन। मधुबन यसको हेडक्वार्टर राजस्थान माउन्ट आबु हो, जसलाई हामी मधुबन भन्ने गर्दछौँ।
हजुर।
र अरू ठाउँमा त अब धेरै ठाउँमा छ। र हामी निराकार ज्योतिबिन्दु कुनै शरीरधारीलाई होइन, उहाँलाई चाहिँ हामी यो फोटा जो राखेको छ उहाँको किन राखेको त भन्दाखेरि हामी गृहस्थी हौँ भन्छौँ नि त, हामी गृहस्थी हौँ, हाम्रो बालबच्चा छ होइन, धन सम्पत्ति सबै कुरा हेर्नुपर्छ, जिम्मेवारी धेरै छ भनेर भन्छौँ नि त।
हजुर। हजुर।
त्यसैले चाहिँ उहाँ पनि गृहस्थी हुनुहुन्थ्यो, उहाँको पनि बालबच्चा थियो, परिवार थियो, धन सम्पत्ति थियो, हिराको व्यापारी हुनुहुन्थ्यो।
हजुर।
उहाँले कसरी गर्नुभयो त होइन, यो आध्यात्मिक ज्ञान कसरी सारा विश्वभरि फैलाउनु भयो त, सेवा गर्नुभयो त होइन। उहाँले दुःख भएर पनि दुःख नभनेर त्यो सहेर सारा जगतलाई जगाउनु भयो, उहाँले जगतका आत्माहरूलाई त्यो ज्ञान दिनुभयो। त्यसैले उहाँको नक्कल फलो गर्ने हो हामीले चाहिँ, हामीले मान्ने भनेको परमात्मा निराकार ज्योति।
शुद्ध रहनका लागि आहारले चाहिँ कस्तो भूमिका खेल्छ? आहार शुद्ध हुन किन आवश्यक छ?
हजुर, के छ भन्दाखेरि भनिन्छ नि, जस्तो अन्न त्यस्तै मन, जस्तो पानी त्यस्तै बानी भनिन्छ।
हजुर।
र शाकाहारी र मांसाहारीमा रात दिनको फरक पर्छ। त्यसैले यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा पनि शाकाहारी भोजन खाने जो नियम छ, मर्यादा छ। र यहाँ आउनेवालाले पनि मांसाहारी तामसिक भोजन नखाएर शाकाहारी भोजन चाहिँ सेवन गर्नुहुन्छ। र मांसाहारी र तामसिक भोजन खाँदाखेरि मान्छेलाई चाहिँ त्यही अनुसारको चिचिडापन, रिस उठ्ने हैन, त्यो अनुसारको व्यवहार जो दृष्टिबाट वृत्तिबाट अनेकौँ घटनाहरू घट्ने त्यो कारणले पनि हुन्छ। त्यसैले यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा पनि आहारको धेरै महत्त्वपूर्ण छ र आहारमा ध्यान दिनुपर्ने हुन्छ भनेर शाकाहारी भोजन नै सेवन गर्ने गर्दछन्।
हस् दिदी, महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद भाइ, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा हजुरले यति टाढाबाट पनि आएर यहाँको जानकारी लिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। ओम शान्ति।
हस्, धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, हामीले आज ब्रह्मकुमारी राजयोग सेवा केन्द्रका विषयमा केन्द्रित रहेर ब्रह्मकुमारी कविता दिदीसँग कुराकानी गऱ्यौँ र तपाईँको माझमा सुनायौँ। यो भिडियो धेरैभन्दा धेरै दर्शक महानुभावमा सेयर गरिदिनु होला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै म कार्यक्रम प्रस्तोता हिक्मत नेपाली पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार। ओम।